आजको हाम्रो यात्रा जङ्गलतिर। आज जङ्गलतिर घाँस दाउरा गर्न आएको दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले जङ्गलको दृश्य। एकदमै घना जङ्गल रहेको छ, चारैतिर जङ्गल रहेको छ, जता हेरो जङ्गलै जङ्गल रहेको छ। यतापट्टि गुराँसको बोट रहेको छ, अहिले कोपिला हालेको छ। अब गुराँस फुल्ने सिजन सुरु भइसक्यो। माथिपट्टि पनि गुराँसको बोट। आजको हाम्रो यात्रा जङ्गलतिर। एकदमै घना बाक्लो रहेको छ जङ्गल। कहिल्यै नआएको मान्छेलाई चाहिँ एकदमै अटास पटास हुन्छ। फेरि हामीलाई चाहिँ अब बानी परिसक्यो, त्यही भएर जङ्गल हिँड्न खासै गाह्रो लाग्दैन। घाँस दाउरा गर्न कहिल्यै नहिँडेको मान्छेलाई चाहिँ एकदमै गाह्रो फिल चाहिँ हुन्छ। आज दृश्यमा तपाईँहरूलाई जङ्गलको दृश्यहरू देखाउँदैछु। तलपट्टि गाउँ रहेको छ, माथिपट्टि जङ्गल। गुराँस पनि फुल्न लागेको रहेछ, हल्का हल्का फुलिरहेको छ गुराँस तलपट्टि। क्यामेरामा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, रातो फुलिरहेको छ। यसलाई म जुम गरिदिन्छु, जुम गरेपछि हल्का देखिरहेको छ। गुराँस फुलेपछि तपाईँहरूलाई देखाइदिन्छु म गुराँस फुलेको। आजको यात्रा जङ्गलतिर। एकदमै घना जङ्गल रहेको छ। आजको यात्रा मलाई चाहिँ अब बानी परिसकेको छ जङ्गल हिँड्ने, त्यही भएर खासै केही लाग्दैन। कहिल्यै नहिँडेको मान्छेहरूलाई चाहिँ एकदमै अटास पटास चाहिँ हुने गर्दछ। यतापट्टि कालीगिरीको बोट डाना हालेको छ। क्यामेरामा देख्न सक्नुहुन्छ र तपाईँहरूले हल्का हल्का डानाहरू देखिन्छ, तर बाक्लो छ है, डाना चाहिँ बाक्लो छ। यो मेरो सानो भ्लग कस्तो लाग्छ सबैजना साथीहरूले मन पराइदिनु होला। आगामी समयमा योभन्दा पनि राम्रो भिडियो बनाउने कोसिस गर्दछु। हस्, सबैजना साथीहरूलाई धन्यवाद।